यो
हान्नै पऱ्यो नि।
ओ ब्युटी अफ नेचर। डोरी टाङ्दिएको रहेछ। यो डोरी कसले टाङ्नुभयो उहाँलाई special thank you very much. ओहो, लगभग खोलाको शिरतिर आइसक्यौँ। अब हेरौँ कहाँसम्म पुगिन्छ। होइन टिङ्रिङ टिङ्रिङ पो हिँड्छ त हौ, त्यसो नगर्नु नि, अलिक भित्रभित्र, ओ अलि भित्रभित्र। होइन त्यो जुत्ता चिप्लेलाई अलिक केयरफुल है।
कुहिरे भन्दा खतरा छ।
ओहो यो हो नि त लाइफ त, एडभेन्चर लाइफ। यो चाहिँ मलाई पर हाम्रो गाउँमा एउटा गोरु डुबे दह भन्ने थियो, त्यसको याद आयो। ओहो माछा त, यो
अहिले उतातिर छैन।
माछा चाहिँ सानै चाहिँ होइन, यसको आकारै यत्रो अरे ठुलो हुँदा पनि। ल है, अझ माछा मार्ने कुरो हुँदैछ यहाँ खोलामा। प्राकृतिक तरिकाले कसरी माछा मार्ने हामी देखाउँछौँ आज। करेन्ट विष हाल्ने, ब्लास्टिङ गर्ने काम बन्द गरौँ। ए के हो किन्थ्यो, कम चलाक छ माछा। कस्तो मजाको यो सिँढी हेर्नु त, ओहो टकटक हो कि।
जङ्गलभित्र नि बनाएको
यो यस्तै बाटो त थियो पहिला हामी गाईघाट झर्ने होइन, तल कोसीको छेउबाट। अहिले त्यो बाटोहरू के भयो होला, एकपटक यात्रा गर्नुपर्ने छ भनेको, तर बाटै सबै मेटिसक्यो नि।
हाल्यो नि ट्र्याप। ट्र्याप हौ तिम्रो ट्र्याप।
ए उति ठुलो पनि रहेछ हेर्नु त, उ त्यहाँ कत्रो ठुलो हो। यहाँ चाहिँ हालौँ त,
कतिले छ
कता गयो
दुइटा कति रहेछ हेर्न
हो रहेछ।
है दिदी भाइ, यहाँ दामी दामी ठुल्ठुलो छ क्या, आउन।
ल ल ल यहाँ चाहिँ हालौँ त। ओहो
ऊ हेर्न भित्र त सही छ दुइटा त।
ल त ल, ट्र्याप हालौँ त।
पछि उता गएर हच्काउनु पर्ने भयो।
हजुर हुन्छ, भएन त्यो अलिक पर, त्यो ट्र्याप पर पुऱ्याउनु पर्छ के, 1 मिटर पर अझै।
होइन ऊ नै पाउरो नै माथि के ऊ भन तल बस्दैन, माथि उफ्रियो उठ्यो। त्यता भिड छ अनि के छ कति त लामो छ नि। होइन पुच्छर बाहिर बाहिर कुदिन्छ नि।
पर पर गयो है, यो ट्र्यापमा आउँछ कि भने त। ऊ पर पर गयो त्यो दुईवटा चाहिँ चट्ट परेदेखि। आज माछै नमारे पनि माछा मारे जस्तो गर्दै माथि गएर पौडी खेल्नु भन्ने हिसाबले खोलातिर आइयो। साथीहरूले जाली साली ट्र्यापहरू पनि किनेर ल्याएछन्, त्यही भएर एकछिन टाइम पास। आम्मो
यति बाटो हुँदैन।
खोला जे होस् भयङ्कर राम्रो सफा रहेछ, पानी एकदम क्लियर, माथि साफसुको शिरहरू जस्तो देखाएको, माथि शिर जस्तो सफा। माझी दाई क्या सफा यार पानी यार। ओ my God.
क्या लिपिहाल्छ
ल त्यहाँ ट्र्याप हालौँ त, ट्र्याप त्यो एकचोटि ट्र्याप पनि निकाल्नुहोस् त।
है बाउडी ल्याऊ।
ट्र्याप लाएर पाउरोटी अलिक थप्ने हो, हुन्छ।
भयो हुन्छ होला त्यो।
यसरी हो क्या माछा मार्ने दाजुहरू, बिस सिस लाउने काम, त्यो करेन्ट लाउने काम नगर्नुहोस्।
यहाँबाट पस्छ माछा फेरि भित्र होइन।
अङ्कल एउटा युट्युबै हुनुहुन्छ।
युट्युबे होइन, युट्युबर भन भतिज।
भाषिक शुद्धता भएन है।
युट्युब
यो चाहिँ विशेष गरेर हाम्रो गाउँको दाजुभाइले अब हेर्नुहुन्छ कि हेर्नुहुन्न होइन, गाविसतिरको त्यो दाजुभाइ वरिपरिकोहरूलाई यो माछामा चाहिँ करेन्ट लाउने काम नगरौँ, यसरी नेचुरल तरिकाबाट मार्ने प्रयास गरौँ। अनि माछा धेरै हुन्छ, अब अनि मार्नु पनि सजिलो हुन्छ। अब करेन्ट लाएर मारेपछि अब माछा प्रजनन हुँदैनन्, माछा कम हुन्छ, मार्नु झन् समस्या गाह्रो हुन्छ।
त्यो डोरी यसरी बाँध्ने होइन,
अनि त्यसो गरेन भने नेचुरल तरिकाले माऱ्यो भने माछा बढेको बढेकै अनि सजिलो तरिकाले मार्न सकिन्छ क्या हामीले। ओहो, त्यहीँ छोडिदिनु कि ठ्याक्कै, अनि भरे झरौँ, कति परेको हुँदो रहेछ हेरौँ न भरे।
डोरीले तान्नु।
यो हो नि त, अनि पौडी पनि खेल्ने, माछा पनि मार्ने।
माथि गगल्स ल्याएको भए चाहिँ हुन्छ क्या।
कस्तो क्लियर यार, आम्मामा पानी चाहिँ के कसम पौडी
कति मजा
च्याम्पियन।
माछा त फुलभित्र
ल ठिक छ। ओहो हो,
गगल्स ल्याइएन है,
रियल स्विमर।
क्लियर हुन्छ नि।
ल्याउनु पर्ने रहेछ नि त नि, त्यति खतम पनि। माछा चाहिँ नमर्ने भयो साथीहरू, माछा एकदम चलाख रहेछ। ओहो, अब हेरौँ माथि गएर पौडी चाहिँ खेल्नु। यहाँ छ माछा।
होइन, आउँछ धेरै
ओहो, ढुङ्गा त सही छ त हौ। माछा चाहिँ धेरै रहेछ कि खोलामा, वास्तवमा मारेर खानु नसकिने अवस्था यहाँको माछा। यहाँबाट म लडेर मोबाइल पानीमा खस्यो भने कस्तो हुँदो हो।
ओ माछा पारेको अरे, यसरी माछा पार्छ कहीँ। आछ नि माछा त।
ओहो ल गजब दामी खोला चाहिँ अलि माथि निकै शिरतिर आइसक्यो, पानी अलिक सानो हुँदै गइसक्यो। ब्युटिफुल। Oh my God, यो मेरो फर्स्ट टाइम हो यो खोलामा, अति नै राम्रो छ लाग्यो मलाई। ओहो, look at this man. Hut अनि हस् thank you एकछिन है।
भयो ठिकै
ओ my God, यो हो नि त अनि यार पौडी खेल्नुपर्ने ठाउँ त।
यो नि त क्लिन वाटर।
एकछिन त्यहाँ राख्नु न, चिसो हुन्छ कि।
ओहो, प्रकृतिले दिएको है, मान्नुपर्छ। Thank you very much. के दामी यार यो त हो यार। ओहो ल भतिज दियो, यो हो नि त।
पक्का क्लियर के। ओहो आम्मामा
ल माथि तिमी यहाँबाट खिच अब। मेरो त्यही हो क्वेसन नै।
ल किसिम दामी। मोबाइल फाल भयो त्यहाँ मसँग आउँछु अरे।
आयो।
ओ ब्युटी अफ नेचर। बाटो डेन्जर। जसले पनि यो बाटो बनायो नि त्यो मान्छेलाई चाहिँ मैले सलाम हाने एकपटक। यो माउन्ट एभरेस्ट जाँदाखेरि माथि खुम्बु आइसफल भन्ने ठाउँ यस्तै छ क्या भतिज, हिमालको बिचमा त्यस्तै भयो नि यो त।
हो, भ्यू त राम्रो देखेको रहेछ नि त है।
अनि बाटो त आम्मामा
उता पारी घाम लागिरहेको छ।
किसिम रहेछ नि खुम्बु आइसफल।
दाइ पनि आइहाल्नु हो।
माछा चाहिँ अब मर्नु त्यस्तै रहेछ, माछाको जाली बोकेर होइन।
यहीँ छोडिदियो भने यो माथि त आउँदैन होला हौ, छोडिदियोस् यहीँ।
माछा त उँभो के आउँथ्यो छाना।
त्यो डोरीको चाहिँ भर नगरौँ है, मक्केर के हुन्छ खै।
ल ल ल ल ल गो खुम्बु आइसफल।
Let's go.
ल अमेजिङ एडभेन्चर। ओ जार काटे ढुङ्गाभन्दा डेन्जर छ त हौ। हामी पौडी खेलेको त अझै त्यही हो, तल छ अघिको। छाँगा चाहिँ डरलाग्दो, भयङ्कर डेन्जर। हामी चाहिँ यस्तो बाटोमा आउँदाखेरि चाहिँ सेफ्टी फर्स्ट गरेर हिँड्नुपर्ने हुन्छ। हङकङमा प्रायः धेरै घटना घटिरहेको छ, चिप्लेर लडेर मान्छेहरू। हुन त यहाँको लोकल चिनाहरू खासै हिँड्न पनि जान्दैन हामी जस्तो। हामी चाहिँ अब पाहाडमा जन्मेको भएर हिँड्न त्यति गाह्रो हुँदैन। ओहो बिल्कुलै तारे भिरको तिर्सना मेटाउने भिरहरू, भिरको मुनि बगेको खोला। ओहो छाँगा ल हेर्नु, त्यहाँबाट झर्ना झर्याएको छ। ओहो ब्युटी। अनि यो ढुङ्गा कसरी अडेको फेरि? यो ढुङ्गा चाहिँ के हो यार? आम्माो ढुङ्गालाई टेवा दिइरहेछ त सानो ढुङ्गाले। आम्मामा अनि छाँगा अनि लुक के डेन्जर हो। आम्मा आजको वेदर फेरि है, आम्मा कस्तो सफा आकाश के। अरूभन्दा पनि यो छाँगा चाहिँ सही ठुलो रहेछ के, पानी ठुलो भएको बेला आउनुपर्ने रहेछ हेर्न यहाँ। ओहो माथि प्लेन पनि उडिरहेको छ। ओहो दामी।
आजसम्मको हाइकिङमध्ये वान अफ the best मेरो डोरी टाङ्दिएको रहेछ। यो डोरी कसले टाङ्नुभयो उहाँलाई special thank you very much. यो अलिकति खतरा पनि छ, अलिक अनुभव नहुनेलाई चाहिँ गाह्रै पर्छ यो चढ्नलाई। अब हामी चाहिँ पाहाडमा जन्मेको, पाहाडमै हुर्केको हुनाले त्यति गाह्रो हुँदैन। ओहो ब्युटिफुल। लगभग खोलाको शिरतिर आइसक्यौँ, अब हेरौँ कहाँसम्म पुगिन्छ। यो चाहिँ माथि हिमालतिर चढ्दाखेरिको जस्तै खतरा डाँडा काँडा। ओहो हुन्छ। ओहो ल
फेरि मैले तानेर आउनु होला।
जोगिएर है साथीहरू, डेन्जर पर्छ त बाटो त। ए
पछि आउनु, म डोरी फालिदिन्छु त्यहाँ पर।
हुन्छ हुन्छ,
उता यहाँ आउनु, यसलाई होल्ड गर्नु।
अब भिडियो बन्द गरौँ है त। आम्मा कस्तो दामी देखेको।
यहाँ यस्तो म
अनि यस्तो चाहिँ डेन्जर ठाउँ छ यहाँनिर, पुरै ट्रायल रेस पनि गराउने रहेछ। कसरी मान्छे जान्छ त नि यहाँबाट? अहिले हामी पो ग्रुपिङ भएर
यहाँ आउनु न यसै
जाँदैछौँ। हुन्छ एकछिन है, म आउँछु। ज्यानमा
You going down, huh?
be careful my friend, very dangerous.
Okay.
Thank you.
यता कहाँ भने
यता बाटो देखाइदिए कता भन्यो दुइटा।
यता कहाँ भने
यस्तोमा अब रेस हुँदो रहेछ यहाँनिर, ट्रायल रेस
खासमा गन्तव्यमै त पुगेको होइन।
कसरी गराउँछ हौ? होइन टिङ्रिङ टिङ्रिङ पो हिँड्छ त हौ, त्यसो नगर्नु नि, अलिक भित्रभित्र, अलि भित्रभित्र। होइन त्यो जुत्ता चिप्लेलाई अलिक केयरफुल है।
कुहिरे भन्दा खतरा छ। गर्छ। मेरो अङ्कल चाहिँ डरले यार।
ओहो यार ब्युटिफुल यार, हामी आज सही लोकेसनमा आयौँ कि।
चिम्लीहरूलाई औँसीलाई।
केयरफुल है केयरफुल। ओहो हो, यो हो नि त लाइफ त, एडभेन्चर लाइफ। यो चाहिँ मलाई पर हाम्रो गाउँमा एउटा गोरु डुबे दह भन्ने थियो, त्यसको याद आयो हल्का।
दाइले सफा पानी सबै धमिलो पारिदिएर यार।
यस भतिज अलि भित्र आऊ, भित्र तिमी त्यो खुट्टा पर पर नलैजाऊ त, अलि भित्र आऊ त। डेन्जर के यार साथीहरू, के साह्रो साहसी हो भतिजहरू। यो चाहिँ ओभरै भयो क्या। यो चाहिँ हाम्रो फेरि चखेवा भन्ज्याङ जस्तो।